कुलमान घिसिङ पनि सरकारको विरोधमा। राजसभाको निलो क्रान्ति धेरै दिन टिक्दैन, कुलमान घिसिङको जिकिर। कुलमानलाई लाग्यो अब राजसभालाई विरोध नगरी आफूले पनि सिट जित्न सकिँदैन। गर्मी बढेपछि तौली हवाका विद्यालय 3 दिनका लागि बन्द। सुदन गुरुङबारे छानबिनको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझायो आयोगले। गृहमन्त्रीमा सुदन गुरुङलाई नै ल्याउने तयारीमा बालेन्द्र शाह बालेन। सीमा विवादबारे राजेश हमालले राखे यस्तो प्रतिक्रिया। के दिए त बालेन शाहलाई सुझाव? सिम कार्डको दुरुपयोग गरी मोबाइल ब्याङ्किङबाट 24.5 लाख रुपियाँ गायब। एमाले भन्यो आयोगको प्रतिवेदन पूर्व आगामी र बदनियतपूर्ण भयो। 18+ प्राइभेट भिल्ला पार्टीको नाममा ठगी गर्ने भारतीय युवक पक्राउ। लामो बिदामा रहेका कर्मचारीलाई 3 दिनभित्र हाजिरी हुन आह्वान, कारवाहीको चेतावनी। मन्त्री बालेनलाई सचिव पुष्करले लेखेका थिए यस्तो म्यासेज। गैर कानुनी रूपमा म्यासेज लेखेको भन्दै केरकार गरियो। दाना नलाग्दै बाला सुक्न थाल्यो। भुस मात्र भए पनि भित्राउनु त पर्यो नि। आजको मौसम कस्तो छ त यसको पुरा जानकारी। शैक्षिक गुणस्तर सुधारका लागि बैतडीमा एक वडा एक नमुना विद्यालय कार्यक्रम लागू। 17 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ परे। फागुन 21 को निर्वाचन सफल गराउन चान्चुने उपलब्धि होइन, भण्डारीको भनाई। सर्पले डसेर कपिलवस्तुमा एक किशोरीको मृत्यु। रवि लामिछाने भारत भ्रमणबाट आज फर्किँदै। परराष्ट्र मन्त्री शिशिर खनाल आज भारत प्रस्थान गर्दै। राजदूतमा आवेदन दिएको जानकारी गराउन प्रधानमन्त्रीले म्यासेज लेखेपछि गरियो केरकार। परराष्ट्र मन्त्री शिशिर खनाल भारत प्रस्थान गरी के के विषयमा हुँदैछ त कुराकानी। प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिनुपर्ने भन्दै विद्यार्थीहरूले गरे प्रदर्शन। प्रधानमन्त्रीप्रति लक्षित गर्दै हमालको प्रतिक्रिया यस्तो। एक साता पछि जीवित भेटिएका शेर्पाको हाम्समा उपचार जारी, कस्तो छ त अवस्था। वायुसेवा निगमको सञ्चालक समिति सदस्य छनौट प्रक्रिया तत्काल रोक्न सर्वोच्चको अन्तरिम आदेश। प्रधानमन्त्रीको अभिव्यक्तिको विरोधमा काठमाडौँमा विद्यार्थीहरूले गरे विरोध प्रदर्शन। गैरकानुनी रूपमा महिलालाई विदेश पठाएको अभियोगमा 6 जना पक्राउ। गेरेटल नेपाल भन्नुहुन्थ्यो चुच्चे नक्सा पनि नरहला जस्तो भयो भन्दै यसरी अफवाह फैलाउँदै विपद सुरक्षाकर्मी र उद्धारकर्मीको भूमिका महत्त्वपूर्ण, मुख्यमन्त्री यादवको जिकिर। महेन्द्र राजमार्गको चन्द्रौटा कोहलपुर खण्ड 4 लेनमा स्तर उन्नति गरिँदै। ओली विरुद्ध चलिएको हरामको बाटो 2053 देखि 83 सम्मको श्रृङ्खलामा को को जुटे को को छुटे त केपी शर्मा ओलीले अध्यक्ष पदबाट हटाउने एमालेकै नेताहरूको तयारी। संविधानको मूल मर्म नछुने समानुपातिक सांसदको संख्या 60मा झार्नु पर्नेमा जोड। संसदमा शीर्ष नेता बोल्न छुट्टै समय व्यवस्थापनको तयारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरे साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पूर्व गृहमन्त्री सुदन गुरुङको बारेमा छानबिन गर्न बनेको छानबिन समितिले प्रतिवेदन प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बुझाएको छ। अब गृहमन्त्रीमा सुदन गुरुङलाई फर्किने बाटो खुलेको छ। यदि गृहमन्त्री सुदन गुरुङलाई कारबाही सिफारिस नगरिएको भए छिट्टै नै गृहमन्त्री बन्ने जिकिर गरिएको छ। गृहमन्त्रीमा सुदन गुरुङलाई नै ल्याउने गरी बालेन्द्र शाह बालेनले अहिलेसम्म गृह मन्त्रालय आफैले नै सम्हालिराखेका छन्। अभिनेता राजेश हमालले नेपालको सीमा सम्बन्धी बहसमा सीमापार अतिक्रमण र राज्य प्रायोजित भू अतिक्रमण फरक विषय भएको बताएका छन्। शुक्रबार सीमाका विषयमा सामाजिक सञ्जाल फेसबुकमा आफ्नो धारणा सार्वजनिक गर्दै राजेशले उक्त कुरा बताएका छन्। उनले आजको जटिल विश्व राजनीतिक परिवेशमा राष्ट्रको नेतृत्व गर्ने व्यक्ति परिपक्व, अनुभवी र दूरदर्शी हुनुपर्ने बताएका छन्। राजेशले लेखेका छन्, आजको डामाडोल र अनिश्चित विश्व राजनीतिक परिवेशमा कुनै राष्ट्रको नेतृत्व गर्ने व्यक्तिमा पर्याप्त परिपक्वता, अनुभव, निर्णय क्षमता र दूरदृष्टि नहुँदा राज्यले र राष्ट्रले गम्भीर चुनौतीको सामना गर्नुपर्ने अवस्था आउन सक्ने बताएका छन्। सीमाको विषयमा प्रधानमन्त्री बालेन शाह बालेनले दिएको व्यक्तिको विरोध भइरहेको बेला अभिनेता राजेश हमालले आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले लेखे अनुसार सीमा सम्बन्धी बहसमा प्राय सीमापार अतिक्रमण र राज्य प्रायोजित भू अतिक्रमणलाई एउटै अर्थमा बुझ्ने गरिए पनि यी दुईको प्रकृति पूर्ण रूपमा फरक छ। राजेशले सीमापार अतिक्रमणलाई स्थानीय र प्रशासनको प्रकृतिको समस्या भनेका छन्। नेपाल भारत खुला सीमाका कारणले दुवै देशका नागरिक बीच शताब्दीौंदेखि व्यापार, खेतीपाती र सार्वजनिक सामाजिक सम्बन्ध कायम रहेको राजेशले उल्लेख गरेका छन्। नदीको धार परिवर्तन हुनु, सीमा स्तम्भ हराउनु वा क्षतिग्रस्त हुनु वा तथा बस्ती विस्तारमा हुने जस्ता घटनालाई उनले ऐतिहासिक र भौगोलिक परिस्थितिको परिणामको रूपमा व्याख्या गरेका छन्। अगाडि लेखेका छन्, यी घटनाहरू प्राय नीतिगत होइनन्, भौगोलिक निकटता र ऐतिहासिक परिस्थितिको परिणाम हुन्। यिनीहरू रणनीतिक विस्तारका प्रयास भन्दा बढी प्रशासनिक र स्थानीय प्रकृतिको समस्या हुन्, जसको समाधान संवाद, संयुक्त सर्वेक्षण र आपसी सहकार्यबाट सम्भव हुन्छ। तर राज्य प्रायोजित र भू अतिक्रमणको विषय भने फरक रहेको राजेशको तर्क छ। उनका अनुसार कुनै राष्ट्र स्वयं विवादित भूभागमा आफ्नो नियन्त्रण विस्तार गर्न वा कायम राख्न सक्रिय हुने अवस्था राज्य प्रायोजित भू अतिक्रमण भएको बताएका छन्। यहाँ व्यक्तिहरूको होइन, राज्यका संस्थाहरू संलग्न हुन्छन्। सडक निर्माण गरिन्छ, प्रशासनिक संरचना खडा गरिन्छ, सुरक्षा निकाय परिचालन गरिन्छ, उनले बताएका छन्। उता सिम कार्डको दुरुपयोग गरी मोबाइल बैंकिङको माध्यमबाट ठूलो रकम विभिन्न बैंक एकाउन्ट तथा वालेटमा ट्रान्सफर गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भक्तपुर नगरपालिका 1 सिर्जना नगर बस्ने सिन्धुली पिक्कल गाउँपालिका 4 का 26 वर्षीय रोशन पहाडी र ललितपुर महानगरपालिका 13 बस्ने डडेलधुरा अमरगढी नगरपालिका 8 का 25 वर्षीय सुभाष ओझा रहेका छन्। उनीहरू बुधबार पक्राउ परेका छन्। प्रहरी प्रधान कार्यालयले जानकारी दिए अनुसार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले रोशनलाई सल्लाघारीबाट र सुभाषलाई एकान्त कुनाबाट पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धानको क्रममा मिति 2070 असोज 2 गते कान्छी लामाको नाममा नम्बरको सिम कार्ड प्रयोग भएको खुलेको प्रहरीले जानकारी दिएको छ। Nepal Credit and Commerce Bank हाल कुमारी बैंकको मोबाइल बैंकिङ सेवामा पीडितको प्रयोग भएको सिम कार्ड हराएपछि उक्त सिम कार्ड रोशनले लिएको खुलेको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानको क्रममा सिम पुनः एक्टिभ भएपछि पीडितले कुमारी बैंकको खातामा जम्मा भएको रकमको म्यासेज आउन थालेको उनीहरूले कुमारी बैंकको मोबाइल बैंकिङ सेवा खोली उक्त रकम विभिन्न व्यक्तिहरूलाई झुक्क्याउनमा पारी विभिन्न सेवा खल्ती र खाता तथा विभिन्न व्यक्तिहरूको खातामा ट्रान्सफर गरी उक्त रकम झिक्न लगाई रकम लिएको खुल्न आएको प्रहरीले जानकारी दिएको छ। उनीहरूले त्यसरी मोबाइल बैंकिङको दुरुपयोग गरी 24,47,228 रुपियाँ विभिन्न बैंकको एकाउन्ट तथा वालेटहरूमा ट्रान्सफर गरी हिनामिना गरेको स्रोतले खुल्न आएको प्रहरीले जनाएको छ। यसबारे आवश्यक अनुसन्धान तथा कारवाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। उता नेकपा एमाले राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनलाई राजनीतिक पूर्वाग्रह र बदनियतपूर्ण भनेको छ। महासचिव शङ्कर पोखरेलले आज वक्तव्य जारी गरी जेनजी आन्दोलनमाथि आयोगले तयार पारेको प्रतिवेदनप्रति आपत्ति जनाएका छन्। प्रतिवेदन घटनाको वस्तुगत अनुसन्धान भन्दा पूर्व निर्धारित निष्कर्षलाई पुष्टि हुने गरी प्रायोजित, नियोजित र निर्देशित रूपमा योजनाबद्ध ढङ्गले बदनियतपूर्ण दिशामा बढी केन्द्रित भएको देखिएको छ, एमालेको वक्तव्यमा भनिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ प्रत्यक्ष आदेश दिने वा कुनै पनि प्रकारको आपराधिक जिम्मेवारीमा स्थापित गर्न नसके पनि कानुन बनाएर भए पनि कारवाहीको सिफारिस प्रति एमाले आपत्ति जनाएको छ। त्यति बेलाका सरकारका प्रमुखहरू यिनै हुन् भने यिनीहरूप्रति कारवाही हुनुपर्ने जेनजीहरूको पनि माग रहेको छ। प्रतिवेदनले राजनीतिक निष्कर्षतर्फ उन्मुख भएर कारवाहीको सिफारिस गरेको देखिन्छ, जुन आफैमा गम्भीर विरोधाभास र औचित्यहीन समेत रहेको वक्तव्यमा एमाले भनेको छ। भूत प्रभावी कानुन बनाएर कारवाही गर्नु भन्ने सिफारिसप्रति एमाले प्रश्न उठाएको छ। आयोगले आफ्नो क्षेत्र अधिकार नागेर कारवाहीको सिफारिस गर्नुलाई एमाले राजनीतिक पूर्वाग्रह भनेको छ। उता उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्कर प्रहरी नियन्त्रणमा रहेको खबर अहिले चर्चामा रहेको छ। यद्यपि उनी छुटिसकेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई मुख्य सचिवको सम्भावना सकियो, अब राजदूत बनाइदिनुहोस् भन्दै व्यक्तिगत मोबाइलमा म्यासेज पठाएपछि उपराष्ट्रपति कार्यालयमा कार्यरत सचिव पुष्करलाई अहिले प्रहरीले नियन्त्रणमा लिएको छ। सार्वजनिक भएको म्यासेन्जरको म्यासेजको स्क्रिनसट अनुसार सचिव पुष्करले प्रधानमन्त्री शाहलाई सामान्य प्रधानमन्त्रीज्यू भन्दै सम्बोधन गरेर जागिरे जीवनको उत्तरार्धमा राजदूत पदका लागि लबिङ गरेको देखिएको छ। म्यासेजमा सचिव पुष्करले नेपाल सरकारका सचिवको 5 वर्षीय कार्यकाल पुरा हुन लागेको र मुख्य सचिव पदमा प्रधानमन्त्रीको विशेष ध्यान नगए आफ्नो अवकाश आगामी असार 24 गते सुनिश्चित रहेको उल्लेख गरेका छन्। यसैबीच राजदूत पदका लागि विज्ञापन हेरेर मैले पनि आवेदन पेश गरेँ। हजुर, यस सन्दर्भमा हजुरको जानकारी, मार्गदर्शन तथा आवश्यक सहयोगका लागि विनम्र अनुरोध गर्दछु। अगाडि हजुरको जो आदेश पुष्करले प्रधानमन्त्रीलाई पठाएको सन्देशमा भनिएको छ। सन्देशको अन्त्यमा उनले आफ्नो ओहदा सचिव नेपाल सरकार र स्थायी ठेगाना जलेश्वर 4 सुगा महोत्तरी समेत स्पष्ट खुलाएका छन्। मुलुकको बहालवाला उच्च पदस्थ कर्मचारीले बजारमा खुल्ला प्रतिस्पर्धा कूटनीतिक मर्यादित च्यानल छोडेर सिधै प्रधानमन्त्रीलाई बिन्ती पत्र शैलीमा पदको लागि म्यासेन्जर गर्नु र दबाव र प्रभाव सिर्जना गर्न खोज्नु प्रशासनिक आचार संहिता विपरीत मानिन्छ। यही विषयमा अनुसन्धान र सोधपुछका लागि उनलाई नियन्त्रणमा लिएको छोडिसकिएको छ। पुष्कर असार 24 गते सचिव पदको 5 वर्षीय अवधि पूरा गरी अवकाश हुँदैछन्। उनी अवकाश हुनुभन्दा केही दिनपछि वर्तमान मुख्य सचिव राज अर्याल अवकाश हुन्छन्। प्रधानमन्त्रीको गृह जिल्ला घर भएको नाताले आफूलाई उनले च्याप्ने मानसिकता पुष्करको थियो, तर व्यक्तिगत तहमा आफूलाई म्यासेज आएपछि प्रधानमन्त्री थप आक्रोशित बनेका छन्। उता भूमि व्यवस्थापन सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सम्पर्कविहीन निजामती कर्मचारीलाई आगामी 3 दिनभित्र हाजिर हुन आह्वान गर्दै त्यसो नगरे कारवाही प्रक्रिया अगाडि बढाउने चेतावनी दिएको छ। उक्त मन्त्रालयले आज सूचना जारी गरी अध्ययन विदा तथा असाधारण विदा सम्बन्धी अभिलेख राष्ट्रिय किताबखाना निजामतीमा अदावधिक नभएका कर्मचारीलाई 3 दिनभित्र अनिवार्य रूपमा आफ्नो अभिलेख अदावधि गराउन आह्वान गरेको जनाइएको छ। त्यस्तै नेपाल सरकार मन्त्रालय, आयोग, सचिवालय तथा केन्द्रीय स्तरका कार्यहरूलाई आफ्नो निकायबाट विभिन्न समयमा अध्ययन विदा वा असाधारण विदा स्वीकृत भएका कर्मचारीको विवरण, विदा अवधि समाप्तपछि कर्मचारी हाजिर भएको वा नभएको तथा अन्य विवरण राष्ट्रिय किताबखाना निजामतीसँग संयोजन गरी यकिन गर्न र 3 दिनभित्र अभिलेख अदावधि गराउन सूचनामा अनुरोध गरिएको छ। उता कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले 2082 साल फागुन 21 को निर्वाचनमा नेपालको इतिहासमा विशेष रूपमा अङ्कित हुने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले उक्त निर्वाचन विद्रोहपछि निर्धारित 6 महिनाभित्र शान्तिपूर्ण रूपमा सम्पन्न हुन सक्नु चान्चुने उपलब्धि भएको पनि उल्लेख गरेका छन्। नेपालको उक्त निर्वाचनलाई विश्वभरबाट सूक्ष्म ढङ्गले अध्ययन गरी विश्लेषण गरेर नियालिरहेको र विद्रोहपछि 6 महिनाभित्र निर्वाचन सम्पन्न हुँदो रहेछ भन्नेमा विश्वस्त भएको दावी समेत उनले गरेका छन्। नेपालको राजनीतिक तथा निर्वाचनको इतिहासमा गत वर्ष फागुन 21 को सम्पन्न निर्वाचन विशेष रूपमा अङ्कित हुने अवस्था बनेको छ। विद्रोहपछि निर्धारित 6 महिनाभित्र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुन सक्नु चान्चुने उपलब्धि होइन, उनले भने। नेपालको यो निर्वाचनलाई विश्वभरबाट सूक्ष्म ढङ्गले अध्ययन गरेर विश्लेषण गरेर नियालिरहेको र विद्रोहपछि 6 महिनाभित्र निर्वाचन सम्पन्न हुँदो रहेछ भनेर विश्वस्त भएको अवस्था र स्थिति पनि हो। आयोगले उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्दै निर्वाचनलाई मितव्ययी, प्रभावकारी र व्यवस्थित रूपमा सञ्चालन गर्न सफल भएको जनाएका छन्। निर्वाचनप्रति प्रारम्भिक संशय निषेधको राजनीतिक सुरक्षा व्यवस्था सम्बन्धी चुनौती तथा निर्वाचनको वातावरण निर्माणसँग सम्बन्धित विभिन्न जटिलताका बावजुद आयोगको संविधान र कानुनले दिएको जिम्मेवारी केन्द्रमा राखी सबै सरकारवाला पक्षसँग निरन्तर संयमन र संवाद गर्दै निर्वाचन सम्पन्न गरेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको भनाइ रहेको छ। निर्वाचनप्रति प्रारम्भिक संशय निषेधको राजनीतिक सुरक्षा सम्बन्धित चुनौती र निर्वाचनको वातावरण निर्माणसँग सम्बन्धित विभिन्न जटिलताका बावजुद आयोगले संविधान र कानुनले दिएको जिम्मेवारी केन्द्रमा राखी सबै सरकारवाला पक्षहरूसँग निरन्तर संयमन र संवाद गर्दै निर्वाचन सम्पन्न गरेको छ, उनले भनेका छन्। उता परराष्ट्र मन्त्री शिशिर खनाल भारत प्रस्थान गरेका छन्। भारतीय विदेश मन्त्री जयशंकरको निमन्त्रणामा उनी नयाँ दिल्ली प्रस्थान गरेको जनाइएको छ। भारत प्रस्थान गर्नु अघि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री खनालले राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार गठन भएपछि पहिलोपटक हुन लागेको उच्चस्तरीय भ्रमण महत्त्वपूर्ण रहेको धारणा व्यक्त गरेका छन्। नेपाल भारत सम्बन्धलाई थप सुदृढ बनाउने अपेक्षासहित मन्त्री खनालको भ्रमणलाई महत्त्वको साथ हेरेको जनाइएको छ। उता सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिनुपर्ने माग राख्दै विद्यार्थीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रिय हित विपरीत रहेको भन्दै फिर्ता लिनुपर्ने भन्दै काठमाडौँको घण्टाघर स्थित त्रिचन्द्र क्याम्पसका विद्यार्थीहरूले शुक्रबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले राष्ट्रिय अखण्डताको पक्षमा एकजुट बनौ, देशको सीमा र स्वाभिमान हाम्रो प्राण हो, हाम्रो भूमि हाम्रो शान लगायतका लेखिएका प्लेकार्ड प्रदर्शन गर्दै नाराबाजी गरेका थिए। त्रिचन्द्रको विद्यार्थी मनोज भण्डारीले नेपालका प्रधानमन्त्रीले संसदमा देशको गरिमा विपरीत सीमा सम्बन्धी अभिव्यक्ति दिएको विरोध जनाएको जिक्र गरेका छन्। उनले प्रधानमन्त्रीले संसदबाट माफी नमागेसम्म आफूहरूको आन्दोलन नरोक्ने स्पष्ट पारेका छन्। उता नेपाल भारत सीमा सम्बन्धी प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्ति विरुद्ध विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। स्वतन्त्र विद्यार्थी युनियन त्रिचन्द्र क्याम्पसका विद्यार्थी त्रिचन्द्र क्याम्पस अगाडि प्लेकार्डसहित विरोध प्रदर्शन गरेको जनाइएको छ। ग्रेटर नेपाल भन्थ्यो, चुच्ची नक्सा पनि नरहला जस्तो भयो लगायतका प्लेकार्डहरू बोकेर प्रदर्शन गरिराखेका छन्। हामी सहँदैनौँ हाम्रा वीर भन्ने प्लेकार्ड बोकेका छन्। यो लोकतन्त्र हो प्रधानमन्त्रीज्यू, यसर्थ यो लोकतन्त्र जोको तन्त्र होइन, उनले बताएका छन्। उता अत्याधिक गर्मी र बढ्दो तापक्रमले बाँकेका आर्थिक तथा स्वास्थ्य चुनौती बढाएको छ। तापक्रम निरन्तर उकालो लागेसँगै दैनिक ज्यालादारी गर्ने मजदुर, किसान, विद्यार्थी तथा सर्वसाधारणको जनजीवन प्रभावित भएको छ भने आम्दानी घट्नुको साथै गर्मीजन्य स्वास्थ्य समस्या बढ्न थालेका छन्। बैजनाथ गाउँपालिका 5 निवासी 47 वर्षीय कमला नेपालले भन्नुभयो, दैनिक 1000देखि 1200 रुपियाँसम्म कमाउँथे, तर अहिले 500 कमाउन पनि गाह्रो छ। वैदेशिक रोजगारबाट फर्केपछि विगत 4.5 वर्षदेखि रिक्सा चलाउँदै आउनुभएको कमलाले आफू र सन्तानको खर्च रिक्साको आम्दानीबाट धान्दै आउनुभएको छ। उहाँका अनुसार गर्मी मौसममा बिहान र साँझ बाहेक यात्रु कम पाइने भएकाले आम्दानी उल्लेखनीय रूपमा कमी आएको बताउनु भएको छ।
उता उज्यालो नेपाल पार्टी।
नेपालका अध्यक्ष कुलमान घिसिङले वर्तमान सरकारले जनताको म्यान्डेट विपरीत काम गरी प्रतिवाद गर्ने बताएका छन्। उज्यालो नेपाल केन्द्रीय युवा तथा विद्यार्थी विभागले शुक्रबार काठमाडौँमा आयोजना गरेको भेलालाई सम्बोधन गर्दै अध्यक्ष घिसिङले परिवर्तनको लागि जनताबाट 2/3 मत पाएर बनेको सरकार सफल हुनुपर्ने भन्दै सरकारले जनता निराश हुने काम गरी प्रतिवाद गर्न बताएका छन्। उनले कर सम्बन्धी सरकारको नयाँ व्यवस्था व्यावहारिक भएको बताएका छन्। सरकारले जनतालाई राहत दिनुपर्ने, विद्युतमा कर लगाउने निर्णयले उपभोग्य वस्तुको समेत मूल्यवृद्धि हुन सक्ने उनले बताए। अध्यक्ष घिसिङले उज्यालो नेपाल पार्टी सधैँ जनताको माझमा रहेर जनताको समस्या बोकेर नेपालको सशक्त रूपमा पार्टीको रूपमा स्थापित हुने दावी गरेका छन्। अब नयाँको विकल्प फेरि पनि पुरानो हुन नसक्ने भन्दै उनले नयाँको विकल्प नयाँ नै उज्यालो पार्टी नेपाल मात्रै रहेको जिकिर गरेका छन्। आगामी प्रदेश र स्थानीय निकायको चुनावमा उज्यालो पार्टीले देशभरि जरा गाड्ने भनाइराखेका छन्। अध्यक्ष घिसिङले राजसभाको निलो क्रान्ति धेरै दिन नटिक्ने बताउँदै दिगो रूपमा नेपाललाई संस्थागत गर्न अन्तिम विकल्प हरित क्रान्ति भएकाले हरित क्रान्तिको नेतृत्व उज्यालो नेपाल पार्टीले गर्ने बताएका छन्।